हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भनेर। त्यस्तो थाहा त हुँदैन होइन, फरक समातेर जहाँ पनि जान्छ, कहाँ उता कुलो बनाउन अनि खेततिर काम गर्न खन्न लागि। अनि हामी चाहिँ म चाहिँ यता आज कुलो खेतमा बर्खा लागिसक्यो नि त, अब खेतहरू लाउनु पऱ्यो। अनि यो कुलाहरू बनाउनु जानु लाग्यो। अनि कुला धप्केछ अरे, बिग्रेछ अरे, त्यसलाई बनाएर पानी ल्याउनको लागि अनि मैले फरा लगिरहेको छु। अनि पछाडि कान्छी आमाहरू अनि दिला छ।
बिलाउनु।
हामी चाहिँ ढिलो भइसक्यो, सबभन्दा पछाडि सब गइसक्यो। यहाँबाट जानुपर्ने एक घन्टा कम्ती अनि 1-1.5 घन्टा लाग्छ, एकदमै टाढो छ।
बिलाउनु।
र चाहिँ यो प्लास्टिकमा मेरो नास्ता छ, अनि नास्ता छ।
आउँदेखि मान्छे।
अनि हेर्नु त यहाँ नजिकै मौरी घर पनि रहेछ बाटोमा, कति धेरै मौरी रहेछ नि, टन्नै रहेछ मौरीहरू।
हेर्नु न, त्यहाँ फेरि क्यान्टिन बनाएको।
कहाँ क्यान्टिन? त्यो क्यान्टिन हो?
हेर्नु न, म छान्ने
ए म छान्ने ठाउँ त्यो हो। कतिवटा लाग्यो, कतिवटा होला सबै मौरी पालन रहेछ यहाँनिर।
म सार्ने ठाउँ।
यति धेरै मौरी रहेछ। हजुरहरूलाई महको आवश्यकता छ भने आउनु होला ठाउँमा। जानुपर्ने ठाउँ चाहिँ त्यो माथि कालो लेक देखेको छ नि, त्यो तल खोलामा हो क्या, यति टाढो छ। बल्ल हामी चाहिँ मान्छेहरू भेटायौँ हल्का दौडिँदा दौडिँदा, नत्र भने हामी लास्ट परेको थियौँ कि लास्ट।
आँखा खिचे त हुन्छ त फोटो।
धेरै छिटो उठेर आज यति छिटो उठ्ने मान्छे ढिलो उठेर हामी चाहिँ सबभन्दा लास्ट थियौँ।
ए बुहारी।
अहिले भर्खर चाहिँ हल्का मान्छेलाई भेटा।
आउने
अब कति धेरै फलेको नि,
के यो हावा पनि लाग्यो।
अरे कति धेरै आँप रहेछ।
अन्त ढिलो मुहान पुगेर आउनु बेला अन्त जान्मे आउ गथे।
आउनु आउनु, के हुन्न क्या, आउनु
बतासिन खोज्नु।
आउनु क्या।
होला यहाँ।
हामी पनि त काम भयो काम गर्ने होइन, नभएपछि यस्तै हिँडिराख्ने।
हो कि नै? यहाँ तलाएर बान्नु उठाउनु पर्छ।
यहाँ त कस्तो भिड रहेछ, जानुभयो नि। छोरिरहनु भएको कुलो बनाइराख्नु भएको छ। हाम्रो चाहिँ हल्का अगाडि गएर खन्ने। ए माछा रहेछ, छोप छोप छोप, नबिच्कास है, यसले छोप्नु सक्दैन क्या, हेर न मैले भने, छोप छोप छोप। अब त्यो माछा छोप्न नसकेको, अलिक ठुलो पानीमा गयो भने झन् छोप्न सकिन्न क्या, छिटो छोप।
हराएँ।
हरियो माछा खा। कि छोप्यो?
हराएँ।
अब यो त एउटा भास रहन्छ माछा छोप्ने।
छोड्नु नि तपाईँले।
बिचकायो के बिचकायो अबि। ल हामीले चाहिँ तिनवटा माछा मारिसक्यौँ ल यो कुलामा। यही हो क्या बाँच होइन, यहाँबाट लाग्ने मान्छेले काम गरिरहेछन्। खोला चाहिँ यही हो।
खलिन म
म यहाँ माछा देखिरहेको छु, म माछामा जान्छु। मैले तिनवटा माछा मारेको थियौँ न अघि नै, यसले चाहिँ अरूलाई दियो के, मलाई चाहिँ मन परेन। बलबला मारेको माछा पनि अरूलाई दियो। अब म चाहिँ माछामा जान्छु, तल माछा देखिरहेको छु मैले।
कपडा माथि
कसो चाहिँ केही भनेन,
कपडा रुज्यो,
मेरो स्वर हेरेन।
कपडा पनि रुज्यो कि।
ए माछा आयो, माछा माछा माछा। ओके ल ल हेर न यहाँ माछा आइरहेको छ। माछा माछा आएको छ, माछा आएको छ, नानी त लाग लाग। यहाँ छिरो छ, यहाँ छिरो यहाँ राख, म त्यहाँ पाएको आएको छु।
माछा जस्तो लागेको।
एकछिनमा आयो ल। ए माछा छन् क्या,
एउटै माछा परेर अब दुईटा गो
ए दुईटा तिनवटा।
हामीलाई त घर जा भन्छ।
अब गो।
छ यहाँ एउटा फरक यो हस् गरायो यसलाई के छ नि यो।
ल हुन्छ, हजुर हजुर।
हस्।
ए फोरा खै नानी, मेरो फोरा ल्याइदे त नानी, जा ल्याइदे त, जा मेरो फोरा ल्याइदेऊ न जा।
ए को सक्छ ऊ त्यहाँ अन्टीले।
यो मेरो बाबा तिम्रो
अँ के जा त नानी, कसरी लगिदिएला क्या, हरायो भने त मेरो उठी बास होला। अब हामीले चाहिँ खन्छौँ है।
ल।
हामीले चाहिँ बल्ल हामीले काम पायौँ ल। हामीले हिँड्दा हिँड्दा सबैलाई पछि पार्दै हामी चाहिँ अब पुरा आएको, सबले उतातिर खन्दै हुनुहुन्छ। मैले चाहिँ यहाँबाट यहाँ खनेँ, अनि यिनी बहिनीहरूले चाहिँ यता खन्दैछन्। थाक्यो हो थाकेँ, भोकले मेरो काम गर्ने शक्ति नै आएन, केही पनि खाएको छैन।
हामी चाहिँ यहाँदेखि यहाँसम्म खन्यौँ क्या, थाकिहाल्यौँ सबैलाई। तिन बहिनीले। पानी पर्छ क्या, पुरा बादल भएर। पानी पऱ्यो भने शीतल हुन्छ काम गर्ने। त्यो बादल कुहिरो लागेर कस्तो भयो। एकजनाले त्यो काम गरेको हेरेर राख्नु क्या, काम गर्ने मान्छे भएले। यहाँ त कति राम्रो खोला रहेछ है। वाउ, मलाई मनपर्ने खोला चाहिँ यो हो क्या खासमा भन्दाखेरि। यहाँबाट तल जाऊँ है, कस्तो राम्रो पौडी खेल्ने जस्तो ठाउँ रहेछ क्या। ल फर्रा चाहिँ पखाल्नुपर्छ। आहा कति चिसो पानी रहेछ। पुरा पक्रिसक्यो हाम्रो फर्रा। पानी पनि पर्न लागिसक्यो। अब हामी चाहिँ घरतिर लागेको है। हाम्रो खोला छ क्या होइन। आहा कति राम्रो बादल रहेछ, पानी पर्न लाग्यो। ल साथीहरू हामी चाहिँ अब घरतिर हिँडेको। अब जानुपर्ने चाहिँ एकदमै टाढा छ, अब फेरि 1.5 घन्टाको बाटो हिँड्नु। साथीहरू बर्खा लाग्यो, पानी पर्यो। हामी चाहिँ कुलाबाट फर्किँदै थियौँ अनि पानी पर्यो। पानी परेर अब यता अगाडि सबै भिजिरहनु भएको छ। एकजनाले चाहिँ छाता ल्याउनु भएको रहेछ, ओरिरहनु भएको छ। अब चाहिँ हामी भिजेरै जाने भयो है। एकदमै आनन्द छ भिजे पनि। यति ठुलो पानी पर्यो कि हामीलाई घर जानेसम्म त मार्छ, पानीले मार्छ। आहा पानी कस्तो पर्यो के, भोक पनि लागेछ पुरा। म रुगा गरेर हल्लाउनु पऱ्यो ल, पाकेको रहेछ टन्नै। र खै दिदी आउनु क्या, म रुगा गरेर चल्न आउँछु। खाम्ला क्या, जाने भएलाई जान्दिनँ, म यो रुखमा जान्छु ल। हामीले चाहिँ आँप रुखबाट झरेर यति धेरै टिपिसक्यौँ।
मेरो होइन। ल कसैलाई ए म त फर्रा बिर्सेर खानु।
कसैलाई पनि नदिने माग्यो भने। यति राम्रो आँप पाकेछ क्या,
ल।
कस्तो मिठो रहेछ कि आँप त देखेर सानो रहेछ, मिठो रहेछ लाग्यो। हामी चाहिँ उहीँदेखि हिँडेको होइन, पानी पनि उहीँदेखि नै परेको, कति पनि फाटेन क्या। अनि मैले आँप चाहिँ घरै ल्याइसकेँ, खान नसकेरै धेरै भएर हामी अघाएर अब घर। पानी परेर ला चिसो भयो नि हो। मैले चाहिँ खाना खाएर अनि नुहाएर बसिरहेको छु अहिले। एकदमै चिसो छ अनि बाहिर चाहिँ पानी परिरहेछ। हिँड्दा हिँड्दा लास्ट थकाइ लाग्यो क्या। मैले चाहिँ एकछिन आराम गर्छु अनि त्यसपछि फेरि गोरुलाई चाहिँ घाँस काट्न जानु छ। एकछिनमा चाहिँ म घाँस काट्न जान्छु फेरि। अब घाम पनि लागेको थिएन, कपाल चाहिँ कसरी सुक्छ हो यस्तै। साथीहरू म चाहिँ अब सुतेर उठेर फेरि घाँस काट्न हिँड्न लाग्यो। मेरो डोको र आँसी यहाँ छ। त्यो घाम लागेछ, अब गर्मी भए पनि घाँस त काट्नै पर्यो। त्यो गर्मी छ, टाउको दुख्छ यो गर्मीले गर्दा। मेरो घाँस काट्ने दिन यो कहिले छुट्ने होला जस्तो लाग्छ क्या, डेली घाँस काटेर है। के गर्नु, काट्नै पर्यो। अब काट्दिनँ भनेर के गर्ने, गोरु छ, घाँस काट्नै पर्यो। यता त हिजो काटेको मैले, अब उतातिर छ यो काँलाको र त्यो बारीको चाहिँ काट्छु यतातिर। यो घाममा त मरिन्छ होला, घाँस टन्नै छ बारीमा। घामले मर्छ के, घाम नलाग्नु हो एकछिन मैले घाँस काटिन्जेसम्म। मैले चाहिँ घाँस काटेर भ्याएँ अनि अब चाहिँ हेरेर भारी बनाउनु मात्र बाँकी छ। घाम यस्तो घाम भयो नि, मेरो पसिना आएर। अब डोका नुहाउँछु, यहाँ माथि राख्यो भने सजिलो हुन्छ क्या बोक्नलाई भनेको, तर डोकै नै अड्डिन्न राम्रोसँग। ल साथी अब म भारी बोकेर घरतिर जान्छु। छैन क्या बोक्नलाई। बरु चाहिँ उता दिदीको घरतिर लग्नु भएको थिएन बुङ्गुरको दाना ल्याउनको लागि। अनि म चाहिँ अब नजिकै छ, धेरै टाढा छैन, यसले बाँधेर बोक्ने बनाउँछु।
घरतिर लागेँ। मकै बारीले पनि हिँड्नै मिल्दैन हो। साथीहरू, म चाहिँ घाँस ल्याएर उता गोठामा पनि ढाइसकेँ। अब चाहिँ म घरतिर गएर खानासाना बनाउँछु। रात पर्न साँझको 5-6 बज्न लागिसक्यो। अनि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.